सामसङ तामाङ जन्मियो थाहा छ? सामसङ तामाङ तपाईँले कसरी हेर्नु धेरै सोसियल मिडियाहरूमा म ट्याक्कै बोलिनँ, धेरैले मलाई भन्यो तपाईँ एमएलएको हैसियतले यो स्यामसङ तामाङमाथि बोल्नुपर्छ, धेरैले भने। मैले भने समय आउँछ ऊमाथि बोल्ने। धेरै वर्ष अगाडि क्लास 9-10 पढ्दा 7 माइलको मित्रहरू थियो, उनीहरूले भन्यो बल्छी खेल्नु जानुपर्छ निष्ठामा। माध्यमिकको फाइनल सकिएको थियो या माध्यमिक फाइनलको अगाडितिर थियो, स्ट्राइक चल्दै थियो। त्यति बेला छुट स्ट्राइकको दिन चाहिँ जाउँ भनेर मलाई लग्यो। जाँदाखेरि चाहिँ उनीहरूको घुरेनमा गएर नि ठुल्ठुलो चेप्टो परेको ढुङ्गा रहेछ, त्यो उठाएँ। त्यो चेप्टो परेको ढुङ्गा उठाएँ अनि त्यो मुनि नै ठुल्ठुलो साइजको गदेउला रहेछ, ठुल्ठुलो साइजको गदेउला। त्यो गदेउला उठाउनु लगायो अनि त्यसलाई एउटा बट्टामा हाल्यो, छेडछेड पारेको बट्टामा मरिजानु हुँदैन, जिउँदै लानुपर्छ भन्यो। किन भनेको माछा मार्दा चाहिन्छ। अन्त मैले ओके लग्यो। म फर्स्ट टाइम माछा मार्न जाँदै थिएँ। तल गएपछि बल्छीको टुप्पोमा चाहिँ आधा आधा गनेउला चाहिँ बल्छीमा खाँदो रहेछ। अनि त्यो गनेउला झट्टै मरि पनि नहाल्दो रहेछ। अनि बल्छीको टुप्पोमा हालेर चाहिँ पर पर खोलामा फ्याँकिदियो। अनि धेरैवटा बल्छी बिछायो हामीले, वरदेखि परसम्म 50-60वटा जस्तो बल्छी बिछायो, तर हरेकमा चाहिँ चल्ने गनेउला माथिबाट हाल्दै पठायो। अनि किन यो गनेउलाई चाहिँ भन्दा अरू हाल्दा पनि हुन्छ कि, तर गनेउला चाहिँ चलिबस्दा माछाले चाल पाउँछ यहाँ उसको खोराक रहेछ। माछाले थाहा पाउँछ यहाँ खोराक रहेछ, म खान्छु भनेर जिउँदोको स्पर्श थाहा पाएपछि माछा आउँछ र उसलाई खान्छ। अनि हुकमा त्यो बल्छीमा फसेर हामी माछा पक्रिन्छौँ भन्यो। नभन्दै हामीले निकै काँडेबाम भन्ने के के भन्छ त्यो खालको माछाहरू, कत्ला बिनाको माछाहरू पक्रियो पनि। सामसङ तामाङ बल्छीको किरा मात्र हो राजनीतिको। एउटा पख्लाले एउटा गाउँमा गएर आगो लगायो भने नि त्यो पख्लाले दोष लाउनु हुँदैन, त्यो पख्लाको हातमा कसले राँगो दियो त्यो चाहिँ खोज्नुपर्छ। अनुसन्धानको विषय चाहिँ त्यो, अनुसन्धानको विषय चाहिँ त्यो हो, खोज्ने शोध गर्ने विषय चाहिँ त्यो हो। कत्रो हात छ जसले त्यो पागललाई पुल्ठो दियो, मर्ते लगाएको पुल्ठो दियो, त्यो छ अनुसन्धानको विषय। राजनीति चलखेल के हुँदैछ यो विशेष यहाँ आज म यो कुराको उद्धृत गर्न चाहन्छु। राजनीतिक खेर कुरा के हुँदैछ, सामसङ तामाङ के हो, किन गनेउला रूपी काम गर्यो, या त्यो पागल जसले गाउँमा डल्लै डढेलो सल्कायो, जसलाई पक्रिँदाखेरि यो त पागल हो के केस लगाउनु भन्ने जस्तो, या त यो त गनेउला रहेछ, उसको त माछा मार्नु कुनै दोषै छैन। माछा मार्ने उद्देश्यले गनेउला पक्रेर आउने बल्छीमा खाँद्ने मान्छे वास्तवमा रुदेन जस्तो मान्छे हो जो माछाको जाल माछालाई मार्नु गएको, त्यो पो खोज्नुपर्ने अनुसन्धानको विषय हो। खोजेन कसैले, घरि एउटाले दोष लगायो, घरि उताले दोष लगायो। यो कुरा विशेष थाहा छ, यो मेरो विशेष राजनीतिज्ञ हो। अनि ठुलो कन्सपिरेसी पहाडे गोर्खाहरूको बिचमा ल्याउने षड्यन्त्र भइराखेको थियो। यो कुरा आज यहाँबाट म स्पष्ट गर्न चाहन्छु। यो विषय बडो गम्भीर राजनीतिक विषय हो, गम्भीर राजनीतिक विषय हो। हामीले 2007 पछि ठुलो आन्दोलन गऱ्यौँ, तर आन्दोलनको सुरुमै कुनै ठाउँमा मैले यसरी भाषण गरेँ त विमल गुरुङले गोर्खाल्यान्ड चाहिँ ल्याउँदैन अनि गोर्खाल्यान्ड युनाइटेड हुँदैन भनिदिएको थिएँ मैले। तर सिक्स सेड्युल चाहिँ यिनले रोक्छ, तर छैटौँ अनुसूची चाहिँ रोक्छ। As a tribal, being a tribal, Ruden लेप्चाले six सेड्युलको विरोध चाहिँ गर्ने होइन, तर मेरो नैतिक जिम्मेदार जुन समाजमा हरेक जातिसँग म बसेँ, जन्म भयो, खायो लायो, ऊ मर्दा त म रुन्छु। एउटा परै जात जो ट्राइबल होइन, ऊ बिमार हुँदा त म हेर्नु जान्छु, उसको छोराले त मेरो छोरी लान्छ, उसको छोरी पर्ने त मैले ल्याएँ। जात अजात हाम्रो एउटै भएको समाजलाई दुई भागमा विभक्त्याउने उद्देश्यले 2007 अगाडि घिसिङले पहाडमा षड्यन्त्र गरेको थियो। किनकि जब सिक्स सेड्युल पहाडमा ल्याइनुपर्छ भनेर घिसिङले शङ्खघोष गर्यो, यो बडा सेन्सिटिभ मुद्दा हो, गर्यो। त्यति बेला गर्यो जति बेला तामाङ अनि सुब्बा जातिलाई ट्राइबल जातिमा अन्तर्भुक्त गर्यो, उनीहरूलाई ट्राइबलको स्टेटस दियो, तब मात्र घिसिङले बडा चतुर्याइको साथमा सिक्स सेड्युलको मुद्दा ल्यायो।
अनि मैले सिक्स सेड्युल के हो के हो अब खास घोत्लिएर सब्जेक्टलाई हामी कन्स्टिट्युसनल रूपमा पढ्ने होइन, सोधेरै हामी स्टडी गर्छौँ, अध्ययन गर्छौँ ज्यादातर। मैले एउटा काउन्सिलरकोमा गएँ, अनि काउन्सिलर भने what is this, यो के हो दाजु, सिक्स सेड्युल भन्ने चाहिँ के हो भनेर भनेको, खै भन्ने एकछिन चाहिँ कि वरपर हेरेर मिल्ने जाति मात्रै देखेपछि नाक खेलेर यस्तोलाई साह्रो पर्छ र यस्तोहरूलाई चाहिँ ठिकै हो भने। उसले भनेको भन्दा आप्पाले भनेको this was the thing. यहाँबाट म भन्दैछु, यही षड्यन्त्र चाहिँ 2007 अगाडि घिसिङले गर्दै थियो। कति पर्सेन्ट ट्राइबलहरू छ पहाडमा, यो कुरा तपाईँहरूले मनन गर्नुहोस्। तर माइनोरिटीले मेजोरिटीलाई शासन गर्ने नै सजिलो भाषामा सिक्स सेड्युल भनेर बुझ्नुहोस्। थुप्रो दसवटाले दिएको डेस्क्रिप्सन एक्सप्लेनेसन तपाईँले वास्ता नगर्नुहोस्। मैले बहुत सिक्स सेड्युलमा पिसिने बहुतजना पासीघाटको मान्छेहरूसँग भेटेको छु, जो तल सालुगढातिर त्यो पर सुकुनातिर बस्छ। एउटा गाउँ बसालेको छ पासीघाटको। किन आयो त्यहाँबाट? पिता पुर्खादेखि आफ्नो जायदादहरू उनीहरूको जमिनको भूभाग डल्लै ट्राइबल स्टेटसमा छ, जसले आफ्नो जातिलाई ट्रान्सफर गर्न आफ्नो छोरालाई धरी बाउले भोलि म्युटेसन गर्नु पाउँदैन। त्यो जमिन बिक्री गर्छ भने सस्तो महँगोमा ट्राइबललाई बिक्री गर्नुपर्छ, जेनरल कास्टको नाममा त्यो जमिनहरू ट्रान्सफर हुँदैन। अनि यो कुरा घिसिङले यसरी पनि भनेको थियो, सिक्स सेड्युल भएपछि जसले माटो ढुङ्गा ट्राइबल हुन्छ भनेर। अहिले राजनीतिभित्र पहाडभित्र एउटा खिचेर भित्र रूपमा पाक्दै थियो। खैर अब बम पड्काउनेले अलिकति उल्टापाल्टी बोलिदिएको छ, त्यसले ब्याकस्लाइड भयो भने मात्रै हो। फेरि पनि चुपचापसँग सेन्ट्रल गभर्मेन्टसँग मिलेर पहाडमा चुपचापसँग सिक्स सेड्युल लागू गराउने प्रयासको विशेष षड्यन्त्र हो सामसङ तामाङ। यो कुराहरू विशेष तपाईँहरू बडा ध्यानले सुन्नुहोस्। एउटा प्रयास हो। यसो गर्दाखेरि मानिसहरू कति शान्तिले बस्छ, एउटा प्रयोग गरिएको हो। स्यामसङ तामाङलाई त्यसरी प्रयोगमा ल्याएको, ताकि किन नत्र भने एउटा सब्जेक्टको इम्प्लिमेन्टेसनको लागि पार्टिकुलर जेनरल क्लासको एउटा विशेष शीर्ष लेभलमा बसेको जातिहरूलाई गाली गर्दैछ त, ताकि यो जातिहरूबाट भोलि विरोधाभास हुन्छ हाम्रो सब्जेक्टको इम्प्लिमेन्टेसनमा, या त त्यो प्रकारको सरकारले निर्णय गर्दै गर्दा, र यति बेला यहाँ यो टार्गेटमा हिर्काइराख्नुपर्छ भन्ने उद्देश्यले प्रेरित उक्सावामा मात्र जन्मेको पोलिटिकल बल्छीको गनेउला हो सामसङ तामाङ। यो वास्तविकमा बुझ्नुहोस्। अनि यो मामुली खेला होइन। गुरुङ कहाँ जान्थ्यो, राई कहाँ जान्थ्यो, मगर कहाँ जान्थ्यो, भुजेल कहाँ जान्थ्यो? या त नाम त खसको मात्रै लिएको छ है, सबैले जहाँ ट्राइबल बनाउँछ भोलि। बिबी मस्काईले कोही कोही भाषण गर्छ, सिक्स सेड्युलको म विरोध गर्दिनँ, तर भएको जति सबै 11 जात गोष्ठीलाई जबसम्म ट्राइबल स्टेटस दिँदैन तबसम्म सिक्स सेड्युलको म मर्छु तर विरोध गर्छु भन्छ। किन भनिराखेको छ? यो वास्तविकतामा आउनुहोस्। खेल माथिदेखिको छ अनि यहाँका गोर्खाहरूको भित्र षड्यन्त्र रोपिँदैछ, मेजोरिटी गोर्खाहरूको भित्र। यो वास्तविकतालाई जबसम्म राजनीतिज्ञहरूले राजनीति गर्छु भने युवाहरूले, युवतीहरूले अनि आज भएका लिडर्सहरूले बुझ्दैन, भोलि गोर्खाहरू दुई भागमा विभक्त हुन सक्छ। सानो सेड्युल कास्टहरू धेरै छ सिक्स सेड्युलभित्र, उनीहरू पनि इक्विभेलेन्ट टु अदर्स कास्ट हुन्छ। राजनीतिमा उनीहरूको भ्यालिडिटी हराउँछ, अहिले जस्तो हुँदैन। यो एउटा जातिलाई मात्रै भनेको छ, प्रयोगात्मक तरिकाले प्रयोग गरिएको विषय हो। तर सेड्युल कास्टहरू पनि सिक्स सेड्युलभित्र सुरक्षित हुँदैन। अनि यसलाई गुमराह गर्नुको लागि आज पेड नेताहरू मिडियामा आएर बोल्दैछ, न्युजहरू बोल्दैछ कतिवटा कि यो यस्तो हो, उस्तो हो, हेन हो, तेन हो। अर्थात् कहिलेकाहीँ सामसङ तामाङको पनि विरोध समर्थन गरिराखेको हुन्छ, अरूलाई गाली गर्ने न्युमा उसलाई कतै सेफ गार्डेड राखेको पाउँछौँ। अनि खालि 5 डिसिमल 20 डिसिमलको यो पर्सेप्सनलाई चेन्ज गर्ने, मान्छेले बुझ्छ भन्ने कुराको नेरेटिभलाई चेन्ज गर्ने उद्देश्यले पहाडमा राजनीतिहरू हुँदैछ।
होसियार गर्नुहोस्। जोहरू यस ठाउँमै बस्दैन हाम्रो एमपी साहब, उसलाई सिक्स सेड्युल लागू हुँदा ऊ भित्र छ कि बाहिर छ उसलाई वास्ता छैन। यिनीहरूको षड्यन्त्र र सहमतिमा भविष्यमा कतै सेन्ट्रलले, किनभने बेङ्गालको विरोधाभासले सिक्स सेड्युल थाम्दैन, किनभने बेङ्गालले नैतिक रूपमा त्यो अधिकार कम्युनिस्ट शासनकालमै सिक्स सेड्युलको स्वीकृति दिएर फरवर्ड भइसकेको सब्जेक्ट हो, जो क्याबिनेटमा वन्स प्लेस भएर थन्किएको विषय मात्रै छ। अनि त्यति बेला त्यो जातिले ड्राफ्ट गरेको सिक्स सेड्युल छ, जुन जातिले तब क्लेम गर्यो घिसिङले जति बेला तामाङ र सुब्बालाई ट्राइबल स्टेटस दियो। यही मेन मुद्दा हो, यही मेन मुद्दा हो। अनि यहाँ सानो सानो खेलाडी छैन, रुदेनहरू जस्तो राजनीतिक कुरा मात्रै बुझ्ने अहोदाले सिम्पल एमएलए मात्रै होइन, बडो ठुल्ठुला मन्त्रीहरू छ। बिवेर होसियार, तपाईँहरूले नै बिजेपीलाई धेरैले समर्थन गर्नुभयो, हाम्रो अहिले गरेको छ। यो समुच्चयलाई म सोसियल मिडियाबाट भए हेर्ने, स्पिच हेर्ने र फलो गर्ने हाम्रा पेजहरूलाई फलो गर्नेहरूको लागि यहाँबाट सम्बोधन गरिरहेको छ। भोलिदेखि निश्चय नै यसको रिएक्सनमा अरूले पनि बोल्ला, तर यथार्थमा यो कुरा हुबहु 100% त्यही जो म भन्दैछु। हेर्नुहोस्, म आफै लेप्चा हो, म लेप्चाले मात्रै एमएलए बनाएको है, राई छ, लिम्बू छ, सुब्बा छ, हरेक जातिले, छेत्रीले, बाहुनले सबले साथ दिएर रुबेन लेप्चा एमएलए बनेको। मेरो नैतिक जिम्मेदार, मेरो धर्म भनेको सम्पूर्णलाई लिएर अगाडि बढ्नु छ। सम्पूर्णको हितमा बडा इमान्दारीसँग मैले आफ्नो सब्जेक्टलाई राख्नुपर्छ। मैले त्यसकै बाचा गरेको हो, त्यसकै मैले एमएलए भइसकी कसम खाएको हो। मैले मेरो न्याय बराबर दिनुपर्छ। यहाँ उभिएर लेप्चाको एउटा पार्टिकुलर संस्थाको त म आफै प्रेसिडेन्ट पनि हो, एउटा लेप्चा बोर्डको त आफै चेयरपर्सन पनि हो। म उभिएर मेरो जिम्मेदार बुझ्नु, म उभिएर लेप्चाको मात्रै वकालती गर्नु नो हुँदैन, त्यो मानवता होइन। राजनीतिभित्र मेरो देखाइ चाहिँ राजनीतिमा मानवता पनि बाँच्नुपर्छ। राजनीतिमा मानवता बाँचाएरै राजनीति पनि गरियोस् भन्ने म चाहन्छु। यो कारणले विशेष यस ठाउँमा तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा म भन्छु, यो केवलभन्दा केवल दुईवटा समष्टिको सब्जेक्टसँग मात्रै यसलाई सीमित नराखेर आजको परिप्रेक्ष्यमा पहाडलाई राजनीतिसँग सजिलो बुझ्ने विवरणको रूपमा र विशेष सभाको रूपमा पनि विशेष यस ठाउँबाट म तपाईँहरूलाई सम्बोधन गरिरहेको छु। षड्यन्त्र हुँदैछ, अचानक सिक्स सेड्युल लागेर फ्यु ट्राइबलहरूले सधैँभरि पहाडको सत्तालाई हातमा लिने हो। मैले हेर्नुहोस्, बिङ अ ट्राइबल, म जेनरल कास्ट भए भन्ने थिइनँ, यो मलाई कठिन पर्थ्यो होला सायद, म ट्राइबल भएर भन्दैछु। किन मैले एज एमएलए लिएको प्रमिस भनेको हरेक जातिलाई, हरेक धर्मलाई म नछुटाइकन मेरो जिम्मेदार पुरा गर्छु भनेर वचन लिएको एउटा जिम्मेदार व्यक्तिको रूपमा। अनि त्यो व्यक्ति जसले समाजमा हरेक जातिको आशीर्वादले, हरेक जातिको साथ सहयोगले जीवनमा जे पनि भयो भन्ने लाग्छ, त्यस उद्देश्यले बडा मानवता राख्दै यस ठाउँबाट हरेक जातिको निम्ति म सम्बोधन गरिरहेको छु। होसियार गर्नुहोस्, राजनीति एउटा बाटोले मात्रै हुँदैन। तपाईँहरूको ग्राम पञ्चायतमा एउटा सडक बनेन त्यसमा भोट वरपर दिएर मात्रै हुँदैन, एउटा बाटोले मात्रै हुँदैन। तपाईँहरूको एउटा गाउँमा बाटो बनिएन अरे अर्को गाउँमा बाटो बन्ने हामीले छुट्याएर भनेर मात्रै हुँदैन। राजनीति कहाँ खेल हुँदैछ, के गर्दैछ, त्यो तपाईँले दिँदै गरेको मेन्डेटले तपाईँ र हाम्रो जातिको भविष्य कति सुरक्षित छ त्यो कुरा निर्कोल गरेर हेर्नु सक्ने क्षमता आजको भोटर्सहरूमा हुनुपर्छ भन्ने म यस ठाउँबाट सम्बोधन गर्दछु। सब्जेक्ट सजिलो छैन राजनीति बुझ्नु, हामी बुझ्छौँ, म कम्ती बोल्छु राजनीतिकसँग कलकत्ताहरूमा, मेरो बिजनेसको ज्यादा कुरा गर्छु र मञ्चहरू सोध्छु मात्रै, आफ्नो मनको कुरा, आफ्नो कुराहरू हतपतै म भन्दिनँ अरूलाई, तर अरूको कुरा म बुझ्ने कोसिस गर्छु, प्रयास गर्छु। What is going वास्तवमा यो हो। अनि त्यसो भयो भने रेस जातिलाई सामसङ तामाङले के भनेको छ, के लगाएर एनआरसी लागेर त्यसको बादको कुरा गरेको छ। सिक्स सेड्युलभित्र ट्राइबल भएको गोर्खालाई अन्तर्भुक्त दिएपछि चाहिँ उनीहरूलाई सुरक्षित बनाएर भनेको थियो। सुरक्षित बनाएर अदर्सहरू जो कोही जेनरल्सहरू छ उनीहरू सम्पूर्णलाई कटाक्ष गरिएको विषय हो यो। खस मात्रै मात्र होइन, त्यो भित्रको सम्पूर्ण हो। अनि before declaration of six schedule पहाडको गोर्खाहरूलाई एउटा दुईटा जात बाहेक सम्पूर्ण 11 जातको गोष्ठीलाई सेन्ट्रलले ट्राइबल बनाउनेवाला किन्चित छैन। त्यसो हो भने त दुई चारवटा जातिलाई अस्तिको इलेक्सनको अगाडि नै, एमपी इलेक्सनको अगाडि नै नरेन्द्र मोदीले तल कावाखाली कि के भन्ने मञ्चबाट ट्राइबल घोषणा गर्नुलाई लेखेर ल्याएको सब्जेक्ट त्यस दिन नदिएको छ, गर्नु दिएको छैन। यस विषयमा सम्बन्धमा नराखियोस्, दुईटा तिनवटा जाति गोर्खाहरूलाई ट्राइबल दिनु आँटेको थियो। नबोल, बोल्नु हुँदैन। यसले अरू जातिहरूले जसले 11 जात भित्र छ, अरू मेजोरिटीले हाम्रो भोट काट्छ, दिनु हुँदैन भनेर त्यो रोकिएको विषय छ। यो वास्तविकता हो। हेर्नुहोस्, म राजनीतिभित्र छु, यति ज्ञान लिएरै राजनीति गर्छु म। अनि म तपाईँहरूलाई यहाँ बसेर भन्दैछु, हेर्नुहोस्, चाहे यो कुराले भोलि कतिजना मेरो जातले होस्, चाहे ट्राइबल जातले होस्, मलाई भोट दिनु नदिनु मेरो सरोकारको विषय होइन। र मैले राजनीतिमा हुँदा हरेक गोर्खा जातिहरूलाई एक मञ्चमा एउटा फुलबारीमा फुलेको सेभरल टाइपको फुलहरू जस्तै त्यो बागवानीमा, त्यो फुलबारीमा हाम्रो हिजो जसरी सजेको समाज छ, यहाँ दुई टुक्रा तिन टुक्रा भएर हाम्रो समाज चाहिँ प्रशासनिक तौर तरिकाले अलग हुनु हुँदैन भन्ने मेरो स्पष्ट दृष्टिकोण छ। यही कुरा म विशेष तपाईँहरूलाई भन्दैछु, तपाईँहरू सचेत रहनुहोस् भविष्यको दिनको लागि। खेल खेल्दैछ, यो प्रयोग थियो स्यामसङ तामाङ, अनि अहिले सेफगार्डमा छ। पोलिटिक्सले, मुखले, भाषणले जेसुकै तर्क दिउन्, स्पष्टता दिउन्, स्पष्टीकरण राखुन्, नो, भित्र खेलेका कुराहरू यही हो। फेरि तपाईँहरूलाई सतर्क गराउँदैछु, तपाईँको गाउँमा एउटा बाटो गएन, दुईवटा बाटो गएन, नथिङ। अझै हेर्नुहोस् त, ट्राइबल र नन ट्राइबलमा कति फरकहरू छ। ट्राइबलहरूसँगै पढेका कति नर्स भयो होला कोटामा, लेप्चाहरू कोही अफसर भएर, तर कति उसँगै पढ्ने जेनरल कास्टहरू भएन। यो अन्तरता त छ। राजनीति र प्रशासनमै भोलि त्यो कुरा आयो भने पहाडको जेनरल कास्टहरू कति पछाडिन्छ, यो वास्तविकतालाई बुझ्नुपर्छ। बडा जिम्मेदार, बडा इमान्दारीसँग, बडा मानवता राखेर यो सम्बोधन म तपाईँहरूलाई गरिरहेको छु। राजनीतिमा रुदेन बनिरहनुपर्छ भन्ने फर्दर मेरो आकाङ्क्षा कदाचित छैन, तर जति बेलासम्म छु यथार्थ बोल्नुको लागि मलाई कसैले जिब्रो तान्नु सक्दैन। अनि सत्य कुरा म त्यहाँ राख्छु। यदि मान्छेले बुझ्छ भने बुझ्छ, बुझ्दैन भने त्यो कुरा भविष्यमा त्यसको अन्जाम भोग्नलाई पनि हाम्रो जातिहरू रेडी रहनु। त्यो कारणले म तपाईँहरूलाई सम्बोधन गरिरहेको आज विशेष दिनको रूपमा मैले छानेको। यो कारणले आउँदो दिनमा तपाईँले राजनीति कसरी फैसला गर्नुहुन्छ हेर्नुहोस् त। मान्छेहरू तैछाडा मैछाडा कुदिराखेको छ, तर पहाडमा हामी यो 3 डेसिमल, 5 डेसिमल, 30 डेसिमल, 30% 15% सब्जेक्ट चाहिँ नि मान्छेलाई गुमराह गर्ने सब्जेक्टहरूको लागि मात्रै उसले पक्रेर कुद्दैछ। तर राजु विष्टलाई चाहिँ प्राइमेरी स्कुल टिचरको निम्ति नियुक्ति दिएको होइन। उसलाई उसको सब्जेक्ट पहाडीहरूलाई बेङ्गालको प्रशासनबाट छुट्टो व्यवस्था प्रदान गर्नुको लागि एमपी बनाएको उसको सब्जेक्ट त्यो हो। यदि त्यसो हो भने यहाँ अहिले लिएको हिजो अस्तिको त्यो नोटिफिकेसन त हामी रद्द गर्छौँ त, भोलि यहाँको व्यवस्थाले हामी रहन्नौँ राजनीतिमा। त्यति बेला त्यस्ताहरूले गर्छ जसले त्यो हिस्सा भएर काम गर्छ, प्रशासनको हिस्सा भएर काम गर्छ, त्यहाँबाट ल्याइ गर्छ त किन यो बुझ्नुभयो त, यहाँ किन घुमाउँदैछ यो वास्तविकतालाई जब तपाईँहरूले बुझ्नुहुन्छ नि, तब मात्र हामी मेन्डेट दियामा बडा एउटा बाटो नदैनमा अपुइ भन्नुहुन्छ। धेरै भुजेलहरू छ हाम्रो एरियामा। भुजेलहरू के ट्राइबल भयो त? राईहरू के ट्राइबल भयो त? कहीँ भएको छैन। मेजोरिटी जातहरू आज जेनरलमा छ। यो प्रकारको निर्णय चुपचापसँग भयो भने जब सामसङलाई पकडा परियो, अन्डरग्राउन्ड भयो, कुनै कुनै एउटा ग्रुपले एउटा सोसियल मिडियामा यसो भन्दा यदि सिक्स सेड्युलको विरोध गर्छ भने अब चाहिँ बाटोमा निकालेर भाटा लाउँछौँ भनेर पनि सोसियल मिडियामा बोल्दै थियो। अचानक उसलाई पक्रेपछि सिक्स सेड्युल फुत्तै कसरी निक्ल्यो? कुरा बुझ्नुहोस्। राजनीतिको क्रमलाई मलाई अर्कोले ढाँट्नु सक्दैन। म बडा सजिलो रिड गर्नु सक्छु what is going, अनि म त्यसको न्युट्रल गर्छु, त्यसको अब्जर्भेसन गर्छु, अनि मात्रै म फिल्डमा त्यो।
यो कुराको तर्क राख्ने गर्छु। यो कुराहरू जो हो त्यो यथार्थ हो। त्यो कारणले म तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा यो अवेर गराउन चाहन्छु, भविष्यमा तपाईँहरूले त्यस्तो निर्णय गर्नुहोस्। एउटा बाटोले हाम्रो समष्टिहरूमा बाटोहरू भइरहेछ, त्यो त सेकेन्डरी विषयहरू हो। सरकार सम्पन्न हुँदै जाँदा तपाईँले राम्रो ट्याक्स हिजोभन्दा बेसी ट्याक्स बुझाउनु हुँदैछ, त्यो सरकार त्यसरी धनी हुँदैछ, इन रिटर्न दुई चार पैसा आउँछ, डेभलपमेन्ट हुँदैछ। तपाईँ र मेरो कन्ट्रिब्युसन नै हो, तपाईँ र मेरो गाउँमा बनेको बाटोहरू। तपाईँले चन्दा दिनुहुँदैछ, जसरी पिकनिकमा जानु हुँदाखेरि 500-500 उठाएर जानुहुन्छ, त्यसकै त मासु खानुहुन्छ। एउटा लाठीले पनि 200को चप्पल लगाएको छ, उसले पनि 18% जिएसटी दिएको छ, 36 रुपियाँ दिएरै लाठीले पनि चप्पल लगाएको छ। लाठीको पनि उसको गाउँमा गाउँको बाटो, गाउँमा आएको 1 किलोमिटर बाटोमा उसको पनि 36 रुपियाँ परेको छ चप्पल परेको छ। त्यसकै रिटर्नमा तपाईँहरूले उपभोग गर्दै हुनुहुन्छ। सरकार सम्पन्न हुन्छ कारण जनता पहिला धनी हुन्छ, जनता धनी हुन्छ र ट्याक्स पे गर्छ। नेपालतिरको कोहीले त्यो हर्क साम्पाङको भिडियोहरू हेर्छ म, हर्क साम्पाङले श्रमदानको बहुत ठुलो कुरा गर्छ। तपाईँहरू सबैले श्रमदान दिइराखेको छ, तर तपाईँले काइन्डमा क्यासमा गर्नुहुन्छ, एज ट्याक्स। सबै तपाईँ श्रमदानीहरू हो, तपाईँलाई थाहा छैन त। तपाईँले तर 10 लाखको घर बनाउनु भएको छ भने 10 लाखमा नि 5 लाखको चाहिँ सिमेन्ट रोड किन्नु भएको छ, त्यसको 18% जिएसटी तपाईँले दिनुभएको छ। एउटा घर बनाउँदा तपाईँले कमसेकम 20 लाखको घर बनाउनु हो भने तपाईँले अब 20 लाखकै सामान किनेर घर बनाउनु भएको छ भने त 20 लाखको जोड्नुहोस् त 18%ले, झन्डै झन्डै 3-4 करोड हुन्छ, 3-4 लाख रुपियाँ तपाईँले ट्याक्स पे गरेको छ। त्यसकै रिटर्नमा पो तपाईँको घरमुनिको पानी आएको, घरमाथिको माटो बनिएको। तर सैद्धान्तिक रूपमा तपाईँ कतै यो राजनीतिज्ञहरूको षड्यन्त्रको शिकार हुनु भइराखेको छैन भन्ने कुरा बुझ्ने चाहिँ आज विशेष जुन चाहिँ एक प्रकारको नेरेटिभ डेभलप गरेर पहाडमा मानिसहरूलाई एकतिर व्यस्त बनाएर अर्कोतिरको निर्णय गर्ने कोसिस गरिरहेको छ, यो वास्तविकतालाई तपाईँहरूले बुझ्नुहोस्। हामी यसरी भन्छौँ, हिजो अस्ति मात्र कलकत्तामा हामी थियौँ, त्यहाँ अनित थापाज्यूसँग लामो बातचित भयो हाम्रो।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।